यस दंगीशरण गाउँसभाको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम लोकतन्त्र र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनेट उठेर मौन धारण गर्न आग्रह गर्दछु।
आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक योजना तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु। सभाका सदस्यहरू, शहीदहरूको लामो बलिदान र सङ्घर्षबाट स्थापना भएको लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको युवा विकास, उन्नति र प्रगतिका लागि नमुनाका रूपमा नमुना युवा गाउँसभा समक्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। युवाको लागि युवाद्वारा युवाको यो नीति तथा कार्यक्रम हामी आफैले निर्माण गर्न पाउनु गौरवको विषय हो। यस महत्त्वपूर्ण घडीमा लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापनाको साथै युवाको हक र अधिकार स्थापनार्थ सङ्घर्ष र बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सङ्घर्षको क्रममा घाइते, अपाङ्ग, बेपत्ता पारिएका सम्पूर्ण योद्धा तथा शहीद परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। युवा शक्ति हरेक राष्ट्रको विकासको मेरुदण्ड हो। युवाको सर्वाङ्गीन विकास गरी युवा नेतृत्व र सहभागितामा देशको आर्थिक सामाजिक रूपान्तरण गरी आम समृद्धि हासिल गर्न राष्ट्रिय युवा नीति 2072 र युवा विकासको 10 वर्षे रणनीतिक योजना युथ भिजन 2025 पारित भई लागू भइसकेको छ। त्यसैगरी राष्ट्रिय युवा परिषद ऐन 2072 नेपालको संसदबाट पारित भई राष्ट्रिय युवा परिषद गठन भएर कार्य सञ्चालन भइरहेको छ। युवा नीति 2072 को मार्गनिर्देशनमा रही युथ भिजन 2025 ले युवाहरूलाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागितामा र नेतृत्व विकास मार्फत आधुनिक, न्यायपूर्ण र समृद्ध नेपाल निर्माण भएको हुने सोच अनुसारका लक्ष्य सूचकहरू, रणनीतिक योजनाहरू, कार्यक्रमहरू र कार्यविधिहरू तय गरिसकेको छ। नेपाली युवाहरूले प्राप्त गरेका यी महत्त्वपूर्ण उपलब्धिहरू हुन्। यस महान घडीमा नमुना युवा गाउँ सभा मार्फत हामीले आफ्नो नीति र कार्यक्रमहरू युवाहरूको माझमा ल्याउन पाउनु गौरवको विषय हो। सभाका सदस्यहरू, राष्ट्रिय युवा नीति 2072 ले नेपालमा युवाको उमेर 16 देखि 40 तोके अनुसार देशको 40.35% जनसङ्ख्या यस समूहभित्र पर्दछन्। युवाको यो जनसङ्ख्या नेपालको इतिहासमै सबैभन्दा ठुलो भएकोले देशका लागि जनसाङ्ख्यिक लाभांश लिने सुनौलो अवधि पनि हो। यस्तो युवा शक्तिको समुचित उपयोग गरी देशहरूले व्यापक आर्थिक सामाजिक रूपान्तरण गरी समृद्ध भएका छन् भने त्यसो गर्न नसक्ने देशहरू गरिबी, द्वन्द्व र अविकासको भुमरीमा भासिएका छन्। नेपाल राजनीतिक परिवर्तन र सङ्क्रमणबाट क्रमशः स्थायित्वतर्फ अघि बढ्दै गएको छ। तर पनि देशको आर्थिक सामाजिक रूपान्तरणका लागि युवा शक्तिको सकारात्मक भूमिका खोज्ने कार्य अझै पर्याप्त हुन सकेको छैन। सभाका सदस्यहरू, हाम्रो शिक्षा रोजगारमूलक र गुणस्तरीय छैन। प्राविधिक शिक्षातर्फ हाम्रो लगानी केवल 2.3% रहेको छ भने प्राविधिक युवा जनशक्ति उत्पादन 5% वरिपरि मात्र छ। नेपालका पिछडिएका क्षेत्रमा अझै युवा निरक्षरता छ भने शिक्षामा लैङ्गिक विभेद बाँकी नै छ। उच्च शिक्षामा बेरोजगारी दर 22% रहेको छ भने उत्पादन गर्ने थलो भने कुरा राम्ररी पुष्टि गर्दछ। हाम्रो देशमा पूर्ण बेरोजगारी 19% र अर्ध बेरोजगारी 29% रहेको छ। त्यसरी हाम्रो देशबाट हरेक दिन 1500 भन्दा बढी युवा रोजगारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छाड्दछन्। यसरी विदेश जाने युवामा 74% त अदक्ष छन्। कार्यक्रमहरू तय गरिएको छ।
16 देखि 24 उमेरका युवा समूहलाई लक्षित गरी बढीभन्दा बढी युवा विकासका कार्यक्रमहरू तय गरिएको छ। गमा स्थानीय सरकारसँगको सहकार्यमा युवा लक्षित कार्यक्रमहरूलाई व्यापकता दिइनेछ। युवाको शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता तथा युवा परिचालन र नेतृत्व विकास लगायतका 10वटा रणनीतिक महत्त्वका कार्यक्रमहरू प्रस्ताव गरेको छ। उपयुक्त प्राविधिक विषयको शिक्षा लिने शिक्षालयको कमी, युवाको बेरोजगारी समस्या, उद्योग कल कारखानाको पर्याप्त उपलब्धताको कमी, लगानी मैत्री वातावरणको अभाव, प्राविधिक सिप र तालिमको अभाव जस्ता कारण युवाका समस्या बन्न गएका छन्, जसले गर्दा युवा वर्गमा निराशा उत्पन्न भई कुलत तथा दुर्व्यसनी लाग्ने र सोको कारण डिप्रेसन हुने जस्ता युवाको समस्या अहिले हाम्रो व्याप्त रहेको पाइन्छ। र हाल स्थानीय सरकार बनेसँगै विभिन्न उद्योग धन्दा, बैंक, सहकारी र संस्थाहरूको स्थापना हुने क्रम बढ्दै जानुलाई युवा स्वरोजगार हुने सकारात्मक अवसरमा लिन सकिन्छ। छलफल प्रारम्भ हुन्छ। म अब उक्त छलफलमा बोल्न चाहने हुने सदस्यलाई समय दिन्छु। बोल्न चाहने सदस्यहरूको नामावली प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यहरूलाई समय 3 मिनट छुट्याएको छु। सर्वप्रथम सदस्य श्री पिमा राईलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
सभाका अध्यक्ष महोदय, आज यस दंगीशरण गाउँपालिकाको युवा सभाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2078-79। अध्यक्ष महोदय, दंगीशरण गाउँपालिका वडा नम्बर 1 का वडाहरू अत्यन्तै विकट र श्रीलङ्काको टापुको रूपमा चिन्ने गरिन्छ। विकासका क्रममा पछाडि छँदैछ, तर हरेक वर्ष बबई नदीको बाढी पहिरोले वडा नम्बर 1 का वासीहरू हरेक वर्ष दुःखमा परिरहँदा, युवाहरूको भूमिका नरहँदा र स्थानीय तहमा पहल नगर्नु दुःखद कुरो हो। अध्यक्ष महोदय, यस्तो गहन विषयमा पनि वार्षिक नीति तथा कार्यक्रममा समावेश नहुनाले यो पेशको वार्षिक नीतिले केही प्रभाव पार्ने छैन। त्यसकारण वार्षिक नीति तथा कार्यक्रम सच्याउन अध्यक्ष महोदय मार्फत युवा गाउँ सभालाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
समय दिन्छु। समय 3 मिनट।
सभाध्यक्ष महोदय, आजको यस दंगीशरण गाउँपालिकाको युवा सभाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2078-79 लाई मध्यनजर गर्दै म आज प्राविधिक तथा आधुनिक शिक्षाको पाटोलाई जोड्न गइरहेको छु। वर्षौं भइसक्यो गुणस्तरीय शिक्षा, आधुनिक शिक्षामा विकास गर्ने भनेको, तर यो कुरा आज भाषणमा मात्र सीमित रहेको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा टिक्न र बिक्न सक्ने गराउनको लागि आधुनिक तथा गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यस गाउँपालिकाका सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई कम्प्युटर प्रविधिद्वारा पठन पाठन गराउने व्यवस्था मिलाउनु पर्छ भन्ने मलाई लाग्छ। यदि हामीले यसो गर्न सक्यौँ भने हाम्रा पछि आउने युवाहरू रोजगारका लागि भौतारिनु पर्दैन। उनीहरूले आफै रोजगारको सिर्जना पनि गर्न सक्षम हुन सक्छन् भन्ने मलाई लाग्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने अध्यक्ष महोदय, व्यवहारिक शिक्षालाई जोड दिँदै हजुरले यस सभामा व्यवहारिक तथा आधुनिक शिक्षालाई जोडेर सम्पूर्ण सभाका सदस्यको ध्यान आकर्षण गराउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बोल्न समय दिन्छु। समय 3 मिनट।
गाउँपालिकामा नमुना युवा गाउँसभाले प्रस्तुत गरेको युवा नीति तथा कार्यक्रमहरू 2078-79 गाउँसभाद्वारा प्रस्तुत हुँदा केही महत्त्वपूर्ण कुराहरू छुटेको जस्तो लागेको छ। सभा अध्यक्ष महोदय, नमुना युवा गाउँसभाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा खेलकुद मैदानमा धेरै लगानी गर्ने त भन्यो, तर लगानी मात्र गरेर हुँदैन। यसको लागि उपयुक्त खेल मैदानको एकदमै आवश्यकता छ। किनभने सभाध्यक्ष महोदय, खेलकुदलाई आम युवाको शारीरिक र मानसिक स्वास्थ्यसँग जोड्ने भएकाले ग्रामीण क्षेत्रहरूमा रहेका विद्यालयहरूमा पनि उपयुक्त खेल मैदानको सिर्जना गरिदिनु हुन सभाध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष महोदय, तसर्थ एक गाउँ एक मैदान भने जस्तै खेलकुदमा लगानी बढाएर यस क्षेत्रलाई व्यावसायिक र रोजगारीमूलकको साथै शान्ति, एकता, जातीय तथा राष्ट्रिय गौरवको अनि मात्र विकास हुन्छ। सभाध्यक्ष महोदय, यस कुरालाई विशेष जोड दिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कुलराज ओलीलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
अध्यक्ष महोदय, आज यस दंगीशरण गाउँपालिकाको नमुना युवा गाउँ सभाले प्रस्तुत गरेको युवा नीति तथा कार्यक्रम 2078-79मा देखेको केही असुविधाप्रति ध्यानाकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, हाम्रो यस गाउँपालिकामा रहेका युवाहरू सयौंको संख्यामा विदेश पलायन हुने दर दिन प्रतिदिन बढेर गइरहेको छ। यस नीति तथा कार्यक्रममा युवालाई सिप सिकाउने भनिएको छ, तर तालिम प्रदान गरेर वा सिप सिकाएर मात्र भएन। अध्यक्ष महोदय, सिप सिकेका युवालाई रोजगारीको पनि व्यवस्था खोइ त? आज युवा सिप भएर पनि विदेश पलायन भइरहेका छन्। उनीहरूलाई रोजगारीको व्यवस्था गरियोस् र विदेश पलायन हुने दरलाई न्यून पार्नतर्फ अध्यक्षको ध्यान पुगोस्। धन्यवाद।
सदस्य श्री टीका कुमारी चौधरीलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
हाम्रो गाउँपालिकामा रहेका युवाहरू लागु औषध दुर्व्यसनीमा दिन प्रतिदिन फस्दै गएका छन्। यस्तो संवेदनशील विषयमा न स्थानीय तह न त युवा सञ्जालबाट कुनै कार्यक्रम वा अभियान हुन नसक्नु दुखद कुरा हो। यस्तो कुरामा ध्यान दिन म अध्यक्ष महोदय मार्फत सिङ्गो गाउँसभालाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
हस्तबहादुर ओलीलाई बोल्न समय दिन्छु।
अध्यक्ष महोदय, आज दंगीशरण गाउँपालिकाले प्रस्तुत गरेको युवा नीति तथा कार्यक्रम 2078-79 युवा सरकारद्वारा प्रस्तुत हुँदा सुनिरहेको र पढिरहेको पनि थिए। यसरी नीति तथा कार्यक्रमहरू प्रस्तुत भइरहँदा सभाध्यक्षज्यू, यस नीति तथा कार्यक्रममा केही छुटेको छ। सभाध्यक्षज्यू, युवा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा जेहेन्दार युवा विद्यार्थी जेहेन्दार हुँदाहुँदै पनि उसको आर्थिक अवस्थाको कमजोरीका कारण उच्च शिक्षा हासिल गर्न वञ्चित भएका छन्। सभाध्यक्ष महोदय, शिक्षा सबैको मौलिक हक हो। तसर्थ सभाध्यक्ष महोदयज्यू, सरकारी नीति तथा कार्यक्रममा जस्ता जेहेन्दार युवाको लागि गाउँपालिकाद्वारा नीति उचित छात्रवृत्तिको व्यवस्था गरी उपयुक्त नीति तय गर्न कार्यक्रम बनाइदिन हुनको लागि सभाध्यक्षज्यू महोदयलाई ध्यान आकर्षण गराउन हार्दिक अनुरोध गर्दछु।
अब म छलफलको क्रममा उठेका प्रश्नहरूको समग्र जवाब दिन चाहन्छु। गाउँसभाका सदस्यहरू, छलफलमा उठेका कुराहरू जायज र गाउँपालिकाको समग्र विकास र निकासका विषय रहेका छन्। नीति तथा कार्यक्रममा धेरै कुराहरूलाई समेटेको छु। तपाईहरूले भने जस्तो केही कुरालाई चाहँदा चाहँदै बजेट अपुग भएकाले खोस्टाको मात्रै नीति तथा कार्यक्रम किन गराउने भनेर केही महत्त्वपूर्ण कुराहरू छुट्यो होला, तर समग्रमा भने नीति तथा कार्यक्रम उत्कृष्ट छन्। तपाईहरूलाई लाग्ला किन नीति तथा कार्यक्रम उत्कृष्ट छन्, किनभने हामीले युवा लक्षित कार्यक्रमहरू जस्तै कपाल काट्ने, मोटरसाइकल मर्मत, धारा जडान आदि तालिमको व्यवस्था गरेका छौँ। त्यसको साथै उनीहरूलाई आवश्यक सामग्रीको व्यवस्था गरिदिने र मैले अगाडि नै भनिसकेँ, प्रत्येक माध्यमिक विद्यालयमा कम्प्युटर र निशुल्क इन्टरनेटको व्यवस्था गरिनेछ, जसले गर्दा दक्ष विद्यार्थीहरू उत्पादनमा टेवा पुग्नेछ। हो, बाढी नियन्त्रणमा नीति तथा कार्यक्रममा नपरेको म स्वीकार्छु। यो कार्यक्रमलाई आगामी नीति तथा कार्यक्रममा हामी समेट्ने नै छौँ। त्यसैले सदस्यहरूले जुन मन्तव्य दिनुभएको छ, सदस्यहरूको सल्लाह र सुझावलाई मैले मनन गर्दै आगामी नीति तथा कार्यक्रममा समेट्नेछु र यो नीति तथा कार्यक्रम उत्कृष्ट बनेको छ। नीति तथा कार्यक्रमलाई सदस्यहरूले पास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। सभाका उपस्थित सदस्यहरू, अब म दंगीशरण गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रमलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा आउने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा आउने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले दंगीशरण गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक योजना तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। धन्यवाद। उपस्थित सदस्यहरू, अब म दंगीशरण गाउँको आगामी आर्थिक वर्ष 2078-79 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट वक्तव्य पेश गर्न अनुमति दिन्छु।
नमुना युवा गाउँसभा दंगीशरण गाउँपालिकामा प्रस्तुत गरिएको युवा विकासका लागि वार्षिक बजेट कार्यक्रम 2078-79। अध्यक्ष महोदय, शहीदहरूको लामो बलिदान र सङ्घर्षबाट स्थापना भएको लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको युवा विकास, उन्नति र प्रगतिका लागि नमुनाका रूपमा नमुना युवा गाउँसभा समक्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा म अत्यन्त हर्षित भएकी छु। यस महत्त्वपूर्ण घडीमा लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापनाका साथै युवाको हक र अधिकार स्थापनार्थ सङ्घर्ष र बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सङ्घर्षका क्रममा घाइते, अपाङ्ग, बेपत्ता पारिएका सम्पूर्ण योद्धा तथा शहीद परिवारहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। अध्यक्ष महोदय, शैक्षिक योग्यता र तालिम प्राप्त युवाले व्यावसायिक योजना अथवा बिजनेस प्लानका साथ प्रस्ताव पेश गरेमा उक्त युवालाई व्यवसाय गरी स्वरोजगार हुन निर्ब्याजी ऋण उपलब्ध गराउन यो वर्ष 15 लाखको बजेट छुट्याएको छु। प्रत्येक वर्ष पालिकाले वडा क्लबहरूको संयोजन र व्यवस्थापनमा प्रत्येक वडामा युवा प्रतिभा पहिचान युथ ट्यालेन्ट हन्ट कार्यक्रम सञ्चालन गर्न रु 5 लाख बजेटको व्यवस्था भएको छ। पालिकामा सुविधा सम्पन्न आधुनिक सूचना प्रविधि पार्क निर्माण गरिनेछ, जसमा सबै युवाको सहज पहुँच पुर्याई निशुल्क रूपमा कम्प्युटर, इमेल, इन्टरनेट तथा पुस्तकालय, वाचनालय र अन्य सुविधा समेत उपलब्ध गराउने व्यवस्थाको लागि 20 लाखको बजेट छुट्याएको छु। अध्यक्ष महोदय, यस वर्षमा गाउँ स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरी खेल क्षेत्रको विकासको लागि 5 लाख बजेटको विनियोजन गरेको छु। प्रत्येक माध्यमिक विद्यालयमा कम्प्युटर र निशुल्क इन्टरनेटको सुविधा प्रदान गर्न पहल गर्नुका साथसाथै शैक्षिक युवा संसदको अभ्यासको लागि आवश्यक बजेट विनियोजन गर्ने योजना लिएको छु। प्राकृतिक प्रकोपबाट आइपरेका विभिन्न चुनौतीहरूलाई समाधान गर्नका लागि रु 10 लाखको बजेट व्यवस्था गरिएको छ। कृषि तथा पशुपालनतर्फ युवाहरूलाई उत्प्रेरित गर्नका लागि 15 लाख 2% वार्षिक ब्याजका दरले बजेट छुट्याइएको छ। आजको समयमा युवा कुलत तथा दुर्व्यसनमा फस्दै गएको हुनाले यस समस्याको समाधान गर्नका लागि पुनर्स्थापना केन्द्र स्थापनाको लागि रु 5 लाख र सचेतनामूलक कार्यक्रमको लागि 5 लाख गरी 10 लाख बजेट विनियोजन गरेको छ। यस गाउँपालिकामा युवा सञ्जालको माध्यमबाट भएका केही कार्यक्रम समाजका लागि युवाको एक दिन युवा स्वयंसेवा कार्यक्रम, युवा प्रतिभा पहिचान र युवा परिचालन गर्दै वृक्षारोपण तथा बगैँचा निर्माण कार्यलाई निरन्तरता दिन आवश्यक बजेटको विनियोजन गर्ने लक्ष्य लिएको छु। अध्यक्ष महोदय, युवालाई कपाल काट्ने, मोटरसाइकल मर्मत, धारा जडान, हस्तकला जस्ता तालिमहरू मार्फत रोजगारको सिर्जना गर्न सिटिभिटीको पाठ्यक्रम बमोजिम तालिम सञ्चालनको लागि 10 लाख बराबरको रकम छुट्याइएको छु। समाजमा बढ्दै गएको लागु पदार्थ दुर्व्यसन न्यूनीकरण, सामाजिक कुरीति, बाल विवाह, घरेलु हिंसा सञ्चालनका लागि 10 लाख बजेटको व्यवस्था गर्ने लक्ष्य लिएको छु। धन्यवाद।
उपस्थित सदस्यहरू, अब आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमाथि छलफल प्रारम्भ हुन्छ। अब म आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटमाथिको छलफलमा बोल्न चाहनुहुने सदस्यहरूलाई समय दिन्छु। बोल्न चाहने सदस्यहरूको नामावली प्राप्त भइसकेको छ। प्रत्येक वक्ता सदस्यहरूलाई समय 3 मिनट छुट्याएको छु। सर्वप्रथम सदस्य श्री अनन्त किरण शर्मालाई बोल्न समय दिन्छु। समय 3 मिनट।
नमुना गाउँसभाको वार्षिक बजेट कार्यक्रम 2078-79 प्रस्तुत भइसकेपछि मैले वार्षिक बजेट अध्ययन गर्दै गर्दाखेरि युवा संसद 2075मा आधुनिक सूचना प्रविधि पार्क निर्माण भनेर भनिरहँदा युवा गाउँसभासम्म आउँदा यति पनि कार्यान्वयन नआउनु दुःखद कुरा हो। विश्व आधुनिक युगतर्फ लागिरहेको बेलामा हामीहरू यति सानो कुराबाट पालै पालो पछि अल्झिरहँदा एउटै कुरामा मलाई ज्यादै दुःख लागेको छ। यसकारण यस कार्यक्रममा कार्यान्वयन गर्न स्थानीय तहसम्म पहल गर्ने अध्यक्ष महोदय मार्फत युवा सभालाई ध्यानाकर्षण गराउँदछु। सभाध्यक्ष महोदय, यो बजेट कसैले सल्लाह नलिएर आफ्नै मनमर्जीमा बजेट विनियोजन गरेको जस्तो मलाई अनुभव भइरहेको छ। वडा नम्बर 1 बाढी पहिरोले ग्रसित भइरहेको छ। यसको लागि बजेट छुट्याएको देखिएन। भनिन्छ गाँस बाँस कपास मानिसलाई चाहिने पहिलो चिज हो। यदि बाँस भएन भनेपछि मानिसले राम्रो सोच्न पनि सक्दैन र देश विकासमा बाधा अड्चन आउन सक्छ। भनिन्छ फेरि घर नहुनेको भर पनि हुँदैन। त्यसैले पहिला घरहरू जनतालाई बचाउनको लागि भए पनि पहिला नदीमा तट बाँधको व्यवस्था गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा पनि विद्यालयहरू प्राविधिक शिक्षाको योजना मात्र देखियो, यो पुरा कहिले हुने? लागु पदार्थ सेवन प्रवेशमा गरेका बालबालिकाहरूलाई अन्धकारको कोठाबाट कहिले निकाल्ने? गाउँपालिकामा बेरोजगार हटाउन उद्योग खोल्ने बजेट कहिले छुट्याउने? आखिर कहिलेसम्म युवाहरू विदेशिनु पर्ने हो? बाटोका कुरा गर्ने हो भने यहाँ पनि त्यस्तै छ। बाटो पक्की हुने कहिले थाहा छैन। बाटो खनिएको छ गाउँमा, धुलो धुवाँ नागरिकहरूले भोगिरहनु परेको छ। आखिर कहिलेसम्म जनताले यस्तो साँघुरो अव्यवस्थित बाटोको पीडा भोगिरहने? सभाध्यक्ष महोदय, नेपाल एउटा कृषि प्रधान देश भए पनि यहाँ त कृषिको लागि पनि बजेटको त कुरै भएन। कृषकलाई अनुदानको लागि बजेट छुट्याइएको खोइ, पर्यटनको लागि पनि केही बजेट छुट्याएको देखिएन।
मान्य सदस्य, समयको सीमालाई ख्याल गर्नुहोला।
गाउँपालिकाले आफ्नो प्राकृतिक सम्पदा जस्तै जङ्गल खोलाहरूबाट गिट्टीहरू, ढुङ्गाहरू आदिबाट निस्किएको आयस्रोतको कुरा पनि सुनिएन। यति मात्रै होइन, विश्वभर कोभिड-19ले ग्रसित पर्दा पनि वडामा रहेको स्वास्थ्य चौकी र वडा टोल टोलमा कोभिडबाट बच्न सावधानीका लागि अभियान चलाउन बजेट नहुँदा कस्तो यस्तो लज्जा लागिरहेको छ मलाई। त्यसैले यस्तो संवेदनशील विषयमा गम्भीर भएर ध्यान जान म सभाध्यक्ष महोदय मार्फत युवा सभामा ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सदस्य श्री कोमल ओलीलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
आजको यस नमुना गाउँसभा कार्यक्रमले 2078-79 को बजेट विनियोजन गर्दा गर्दै सबै पक्षलाई समेटिरहँदा केही क्षेत्रहरूमा ध्यान पुर्याउने देखिन्छ। प्राविधिक शिक्षातर्फ इन्टरनेट पुस्तकालयहरूमा केही रकम थप्नुपर्ने देखिन्छ। साथै बगैँचा निर्माण र वृक्षारोपण मात्र नभएर सडक कालोपत्रे, फोहोर मैला व्यवस्थापन, सुरक्षित पिउने पानीमा पनि बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। आगलागी डढेलो नियन्त्रणको लागि दमकलको आवश्यकता पर्ने भएकाले यस्ता कुराहरूमा पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु। आधुनिक युगमा टिक्न र बिक्नको लागि इन्टरनेट पुस्तकालय र कम्प्युटरको व्यवस्थापनको लागि बजेट विनियोजन भइरहँदा पनि पुस्तकालयमा पुस्तकको व्यवस्थापन नहुँदा र कम्प्युटर कक्षामा पुराना कम्प्युटरहरू बिग्रेको अवस्थामा देखिन्छन्। यस्ता पुराना कम्प्युटरहरूलाई व्यवस्थापन गर्ने र नयाँ कम्प्युटरहरू खरिद्नको लागि थप बजेटको व्यवस्थापन गरिदिनु हुनुको लागि म अध्यक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
त्यसैगरी सदस्य श्री सुधा योगीलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
यस दंगीशरण गाउँपालिकाले प्रस्तुत गरेको नमुना युवा गाउँसभाले प्रस्तुत गरेको बजेट 2078-79 मा अध्यक्ष महोदयज्यू, यस कोरोनाको महामारीको पीडादायी घडीमा व्यक्ति, परिवार र समाजले विभिन्न चुनौतीहरू भोग्नु परेको छ। अध्यक्ष महोदयज्यू, यस दुःखद घडीमा स्वास्थ्यलाई बढीभन्दा बढी जोड दिँदै कोरोना सङ्क्रमित व्यक्तिहरूका लागि क्वारेन्टाइनको उचित व्यवस्था नहुनाले सम्पूर्ण गाउँपालिकावासीहरूले कोरोनाको डर र त्रासमा बाँच्नु परेको छ। सभा अध्यक्ष महोदयज्यू, यस दंगीशरण गाउँपालिकाका वडा वडामा उचित क्वारेन्टाइनको व्यवस्था गरी सम्पूर्ण गाउँवासीहरूको हितमा टेवा पुर्याउन तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। र बाहिर विदेशदेखि मानिसहरू आउने क्रम बढिरहेको कारणले गर्दा सचेतनाको तालिम गराउने र बढीभन्दा बढी क्वारेन्टाइनको व्यवस्था गर्नेतिर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
आरती चौधरीलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
महोदय, आज यस नमुना युवा गाउँसभाको वार्षिक बजेट कार्यक्रम 2078-79 प्रस्तुत भइसकेपछि मैले वार्षिक बजेट अध्ययन गर्दै गर्दा युवाहरूको सवालमा धेरै बजेटहरू छुट्याएको पाएँ। त्यसमा चाहिँ म ज्यादै नै खुसी छु। तर दंगीशरण गाउँपालिका थारूहरूको बाहुल्यता भएको गाउँपालिका पनि हो। तर थारूहरूको संस्कृति र पहिचानको लागि चाहिँ दंगीशरण गाउँपालिकाले चाहिँ कुनै पनि बजेट छुट्याएको चाहिँ मैले पाइनँ। अध्यक्ष महोदय, यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, देशभरि नै कोरोनाको महामारीको बेला स्वास्थ्यमा चाहिँ धेरै बजेट चाहिँ छुट्याएको मैले चाहिँ देखिनँ। दंगीशरण गाउँपालिका कृषि क्षेत्रमा अग्रसर भएको गाउँपालिका पनि हो। तर कृषि क्षेत्रको लागि चाहिँ गाउँपालिकाले बजेट चाहिँ छुट्याएको चाहिँ देखिनँ। हवस् त, धन्यवाद।
बोल्न समय दिन्छु। समय 3 मिनट।
गाउँ सभाको उपाध्यक्ष महोदय मार्फत बजेट प्रस्तुत भइरहँदा दुई पेजको बजेट कागजले प्रत्यक्ष रूपमा युवालाई प्रभाव पर्ला भन्ने मलाई लाग्दैन। यस्तो हावादारी बजेटले यो दंगीशरणको समृद्ध र खुस सुखी हुन सक्दैन। अध्यक्ष महोदय, शैक्षिक योग्यता र तालिम प्राप्त युवाले व्यावसायिक योजना भन्नु आकाशको फुल आँखातरी मर भन्ने झैँ हो। यो युवाहरूलाई स्वरोजगार निर्ब्याजी ऋण उपलब्ध गराउने वास्तवमा यो गाउँ सभाको नाटक र नौटङ्की मात्र हो। निर्ब्याजी ऋण दिँदा झन्झटिलो किस्ता किस्तामा ऋणमा भनिएको सोही रकम समयमै उपलब्ध नहुँदा युवा व्यवसायीलाई मार परेको छ। यसकारण यस्तो गहन विषयमा चासो दिन अध्यक्ष महोदय मार्फत यस सम्मानित सभालाई ध्यान आकर्षण गर्दछु। हस्त, धन्यवाद।
अब म आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटको छलफलको क्रममा उठेको प्रश्नको समग्र जवाब दिन उपाध्यक्ष बिन्दु योगीलाई समय दिन्छु।
क्वेसनको एन्सर चाहिँ म यसरी दिन्छु। यो बजेट सम्पूर्ण बुद्धिजीवीहरूको सरसल्लाहमा तयार पारिएको छ। यदि तपाईँलाई त्यसको कुनै कन्फ्युजन छ भने यसमा चाहिँ विश्वस्त रहँदा हुन्छ। अनि सडक तथा अन्य भौगोलिक विकासका लागि हामी आगामी नीति तथा कार्यक्रममा समावेश गर्ने नै छौँ। अहिले चाहिँ न्यून बजेटको कारणले गर्दाखेरि हामी यो काम गर्न एकदम असमर्थ भयौँ। अर्को नीति तथा कार्यक्रममा हामी समावेश गर्ने नै छौँ। हाम्रो आय स्रोतमा बालुवा बिक्रीबाट 5 लाख करिब, अनि वन्य सम्पत्तिबाट 7 लाख, पर्यटक स्थलबाट 5 लाख, राजस्व सङ्कलन 30 लाख, बाल कर 10% उठाउने कुरा भएको छ। कृषि क्षेत्रको लागि कृषि क्षेत्रबाट 10 लाख तथा अन्य क्षेत्रबाट 10 लाख गरेर करिब करिब 70 लाख आय सङ्कलन गरिनेछ।
बजेटमा हामीले कोरोनाको रोकथाम तथा न्यूनीकरणका लागि बजेट समावेश गरेका छैनौँ। यदि आपतकालीन अवस्थामा त्यस्तो कुनै समस्या पर्यो भने निरर्थक कोषबाट पनि हामी त्यहाँबाट धनराशि खर्च गरेर तपाईँको मागहरूलाई पुरा गर्नेछौँ। कोमल ओलीको मान्य सदस्य कोमल ओलीले टेक्नोलोजीको कुरा उठाउनु भएको थियो। त्यसको लागि हामीले पालिकामा सुविधा सम्पन्न आधुनिक सूचना प्रविधि पार्क निर्माण गरिनेछ, जसमा सबै युवाको सहज पहुँच पुर्याई निःशुल्क रूपमा कम्प्युटर, इमेल, इन्टरनेट तथा पुस्तकालय, वाचनालय भनेर हामीले त्यसको लागि 20 लाखको बजेट छुट्याएको छ। यदि त्यसमा अपर्याप्त भएमा हामी पछि फेरि त्यसमा अर्को नीति तथा कार्यक्रममा पछि बजेट थप्ने नै छौँ। थारू सङ्ग्रहालयमा पनि हामीले त्यहाँ आवश्यक पर्ने सामग्रीहरूको व्यवस्था गर्ने अर्को नीति तथा कार्यक्रममा गर्ने नै छौँ। यसपटक न्यून बजेटको कारणले गर्दाखेरि हामीले सम्बन्धित जुन आवश्यक पर्ने ठाउँहरूमा मात्रै बजेट दिएका छौँ। यदि अर्को नीति तथा कार्यक्रममा तपाईँको सम्पूर्ण मागहरू समावेश हुनेछन्। धन्यवाद।
सभाका उपस्थित सदस्यहरू, अब म दंगीशरण गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक बजेटलाई पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा आउने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ दंगीशरण गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। धन्यवाद। उपस्थित सदस्यहरू, अब यो बैठक मिति 2078 12 महिना 30 गते बिहान 11 बजेसम्मको लागि यही स्थगित हुन्छ। धन्यवाद।
यहाँको बिचमा धेरै कुरा बोल्नुपर्छ जस्तो लाग्दैन, किन भन्दा म यहाँको बिचमा 3 दिन छु। 3 दिन बस्दै गर्दाखेरि धेरै कुरा मैले बोलेको छु, तसर्थ धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। हामी खास गरी यो युवा गाउँसभाको स्थापना युथ भिजन 2025 लाई केन्द्रित गरेर त्यसलाई कार्यान्वयनको बाटोमा जाने गरी युथ भिजन 2025 ले परिलक्षित गरेका आधार स्तम्भ 5वटा मध्ये आधार स्तम्भ 5 युवा परिचालन, नेतृत्व विकास र क्षमता विकासको बाटोबाट हामीले 16देखि 24 वर्षको युवा वर्गलाई नेतृत्व विकासको बाटोमा अग्रसर बनाउने, सशक्त बनाउने र समाजको विकासमा अग्रसर गराउने भन्ने मानसिकताका साथ हामीले यो नेपालका 77वटै जिल्लामा र त्यो पनि 753वटै स्थानीय निकायहरूमा हामीले यो युवा गाउँसभा कार्यक्रमहरू चलाइराखेका छौँ। हामीले स्थानीय स्तरमा विगतका समयमा नमुना युवा संसद भनेर चलायौँ, तर यो वर्षदेखि हामीले स्थानीय स्तरमा स्थानीय स्तरको सरकारले गर्ने काम, स्थानीय स्तरको स्थानीय सरकारको काम कर्तव्य र अधिकार, स्थानीय सरकारले नीति तथा कार्यक्रम निर्माण कसरी गर्छ र बस्ती स्तरका योजनाहरू कसरी छनौट गर्छ, वडा स्तरका योजनाहरू कसरी छनौट गर्छ र समग्र आफ्नो स्थानीय तहको बजेट निर्माण कसरी बनाउँदछ भन्ने कुरामा हामीले सो क्षेत्रका सो स्थानीय तहका युवा वर्गहरूलाई सुसूचित गर्ने र त्यो विषयमा उनीहरूलाई प्रशिक्षित गर्ने र उनीहरूलाई यो गाउँको एउटा समृद्धिको सवालमा, गाउँको विकासको सवालमा गाउँपालिका सरकारसँग जोडेर अब युवा साथीहरूलाई पनि जोड्ने र त्यहाँको समृद्धि ल्याउनको लागि युवा वर्गलाई नेतृत्वमा ल्याउने भन्ने उद्देश्य खास गरी यो कार्यक्रमको रहेको छ। मलाई लाग्छ 2 दिनको 3 दिनको बसाइमा हामी दंगीशरण गाउँपालिकाभित्रका धेरै वडाहरूबाट धेरै युवा साथीहरू जोडिनु भएको छ। यो 3 दिनको बसाइमा हामीले जति सिक्यौँ यो समय एकदमै थोरै हो, तर पनि हामीले राज्य सञ्चालनको प्रक्रियामा स्थानीय सरकार सञ्चालन प्रक्रिया र हामीले रियल रूपमै स्थानीय सरकार सञ्चालन कसरी गर्नु पर्दो रहेछ, कसरी हुन्छ भन्ने कुरालाई हामीले अभ्यासको मार्फत सिकेका छौँ। यहाँ सिक्ने र यो अभ्यास गर्नुहुने युवा साथीहरूलाई मैले हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले सुरु सुरुमा हामी यहाँ आउँदाखेरि बोल्नै नजान्ने, हामी बोल्नै सक्दैनौँ कि बोल्दाखेरि हामीलाई अब भाग्नुपर्छ कि या त हामीले जानेको या त सिकेको ज्ञानलाई हामीले व्यवहारमा उतार्न सक्दैनौँ कि भन्ने खालको अनुभूति हिजोका दिनसम्ममा थियो। तर आज यहाँको प्रस्तुति हेर्दै गर्दाखेरि म आफै मैले प्रशिक्षित गर्दाखेरि मैले गर्व गर्न लायक गर्ने खालको यहाँहरूले आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ। यहाँहरूले सिकेका ज्ञानहरूलाई, सिकेका विषयवस्तुहरूलाई उदाहरणार्थ यहाँहरूले यो प्रस्तुतिमा आफ्नो देखाउनु भएको छ। त्यसको लागि पनि मैले सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पक्कै पनि मलाई लाग्छ लामो मेहनत, लामो छलफल, समूहगत छलफल, एकल छलफल हामी गर्दै गर्दाखेरि अब यो गाउँपालिकामा हामी युवा विकासको सवालमा यो गाउँपालिकाको दिगो विकासको लागि हामीले गर्नुपर्ने काम कर्तव्य के रहन सक्छन्, हामी युवाहरूलाई युवाको क्षेत्रमा, युवा सहभागिताको क्षेत्रमा हामीलाई परिचालित गर्दै गर्दाखेरि गाउँपालिकाको तर्फबाट, गाउँ सरकारको तर्फबाट कस्ता खालको कार्यक्रमहरू हामी युवामा जोड्नु पर्दो रहेछ भन्ने कुराहरू यो युवाको गाउँसभाबाट सिकाएको छ। यो सिकाएको कुराहरूलाई हामी बिचमा आजका प्रमुख अतिथि प्रदेश सभाका मान्य सदस्य धनकली चौधरी हामी बिचमा हुनुहुन्छ। त्यसै गरी दंगीशरण गाउँपालिकाको सिङ्गो टिम अध्यक्ष लगायतको प्रमुख प्रशासकीय अधिकृत र तपाईँहरूको बिचमा काम गर्ने युवा शिक्षा तथा खेलकुद शाखाका प्रमुख सहित हामीसँग दंगीशरण गाउँपालिकामा अन्य युवा लक्षित काम गर्ने निकायहरू स्वास्थ्य, कृषि, पशु लगायतका शाखाहरू पनि छन्। ती शाखाका प्रमुखहरू पनि जोडिनु भएको छ। आगामी वर्षमा नीति तथा कार्यक्रम अब 78-69 को हामीले नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि अब समग्र दङ्गीशरणका युवाहरूको हितमा, युवाहरूको एउटा लक्ष्य प्राप्तिको लागि र युथ भिजन 2025 र दिगो विकासका लक्ष्यहरूलाई कार्यान्वयन गर्ने सवालमा यहाँहरूको नीति बन्नेछ। हामीले एउटा अनुभवलाई हेर्नुपर्छ। हामीले श्रीलङ्का या त युरोपियन कन्ट्रीका कुनै पनि देश या त अन्य देशको हामीले उदाहरण हेऱ्यौँ भने त्यो देशमा जति पनि विकासहरू भएका छन् ती विकास सबै युवाको सहभागिताबाट मात्र सम्भव भएको छ। तसर्थ हामीले अरू देशलाई हेरेर अब आफ्नो स्थानीय तहलाई पनि युवा परिचालनको माध्यमबाट यहाँको शिक्षाको विकास, यहाँको स्वास्थ्यको विकास, यहाँको कृषिको विकास, यहाँको पशुको विकास, समग्र दंगीशरण गाउँपालिकाको विकासको सन्दर्भमा अब युवा परिचालनको आवश्यकता छ भन्ने महसुस गरेर यहाँहरूले त्यो खालको कार्यक्रम युवाहरूले बनाएको कार्यक्रमहरूलाई पनि समावेश गरेर आगामी गाउँ सरकारको नीति तथा कार्यक्रममा समेट्नेछ भन्ने कुरा आशा र अपेक्षा गर्दै मैले आफ्नो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
भने प्रदेशको पनि दुईवटा गाउँपालिका मध्ये दंगीशरण एउटा हो र त्यसलाई अरूले निरन्तरता दिनुभयो मलाई थाहा छैन, तर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यसैको सिकाइ स्वरूप तुलसीपुरले पनि केही सुरुवात गरेको छ। यस मानेमा हामी दङ्गेशरणका युवाहरू भाग्यमानी नै ठान्नुपर्छ। यो अभ्यास अरू गाउँपालिका सोध्नु तपाईँले पाउनुहुन्न, यो नौलो अभ्यास हो र हामी त्यसलाई निरन्तर रूपमा अगाडि बढेका छौँ। र यो एउटा युवाहरूको लागि के गर्यो त भन्ने कुरा धेरै प्रश्न उठिरहेको छ, उठाउँछन्, तर पनि हामीले केही न केही रूपमा तिनै वर्षमा पहिलो कुरा त यो एउटा नमुना युवा संसदले पक्कै पनि आफै प्रत्यक्ष रूपमा सहभागी भएर आफै अभ्यास गर्दाखेरि यसको सिकाइ दिगो र प्रभावकारी हुन्छ। र हामीलाई आशा के हो भने यहीबाट भोलि हामी यो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष, सदस्य र हुँदा हुँदा अझै मान्य पनि यही टिमबाट हामीसँग जाओस् भन्ने म शुभकामना दिन चाहन्छु र त्यो पनि आशा गर्छौँ हामी। हामी अहिले 3 वर्ष आइरहँदाखेरि झन्डै झन्डै 100 जनाको टिमले यो अभ्यास गरिसकेको छ। र उदाहरण दिँदाखेरि श्रीलङ्का, यो अभ्यास श्रीलङ्काबाट सुरु भएको हो। श्रीलङ्कामै यसरी नमुना युवा संसदको राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे अहिले पनि सायद यही अभ्यासबाट अहिले एउटा राज्य सञ्चालन गरिराख्नु भएको उदाहरण छन्। र हामीलाई पनि आशा छ हामी पनि भोलिका दिनमा गाउँपालिका अध्यक्ष बन्न सक्छौँ, मान्य बन्न सक्छौँ, मन्त्री बन्न सक्छौँ, वडा अध्यक्ष बन्न सक्छौँ। हामी यही अभ्यासबाट अगाडि जान्छौँ भन्ने कुराहरूलाई म र हामीले यो सिकाइबाट भोलिका दिनहरूमा नेतृत्व प्रदान गरोस् र अगाडि बढ्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र विशेष त युवाहरूको क्षेत्रमा अरू अन्य कुराहरू विभिन्न सृजनात्मक कामहरू पनि भएका छन्।
विशेष त हामीले बगैँचा निर्माण गर्ने कुरा, कहीँ विद्यालयमा के अरे यो बाल बिबाह न्यूनीकरणको बारेमा छलफल गर्ने कुरा होस्, लागु पदार्थ दुर्व्यसनीको सन्दर्भमा हामी विभिन्न विषयमा कहिले वक्तृत्व कला मार्फत, कहिले अन्तर्क्रिया मार्फत, कहिले कार्यक्रम प्रशिक्षण मार्फत पनि हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यसमा केही थुप्रै युवा साथीहरू सहभागी हुनुभएको छ र यसको यो एउटा नौलो मलाई के लागेको हो भने प्रत्यक्षमा हाम्रो राजनीतिक अभ्यास हेर्दाखेरि एकपटक नेता बनिसकेपछि सधैँभरि अध्यक्ष बनिरहनु पर्ने, सधैँभरि प्रधानमन्त्री बनिरहनु पर्ने, सधैँभरि वडा अध्यक्ष बनिरहनु पर्ने प्रकृतिको छैन। यो नौलो अभ्यास एक वर्षमा एउटा टिमले नयाँ टिम नै सिर्जना हुन्छ। यहाँ प्रत्येक वर्ष त्यही मान्छेले डोरिँदैन, किनभने यो भनेको नेतृत्व विकासको लागि सबैलाई अवसर प्रदान गर्ने कुरा हो र त्यसरी धेरैभन्दा धेरैलाई अवसर प्रदान गरोस् भन्ने हिसाबले पनि अगाडि बढेका छौँ र हाम्रो राजनीतिक एउटा संस्कार, यो गलत संस्कारबाट हामी झुकिरहेका छौँ र यो अभ्यासले एउटा आफ्नो जिम्मेवारीबाट आफ्नो समय र भोलिका आगामी पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने सन्देश पनि दिइन्छ। र मैले लामो कुरा नगरिकन हामीले सरस्वती दंगीशरण हेर्दाखेरि हामी 4 वर्षमा प्रवेश गरेका छौँ, अन्तिमतिर छौँ। थुप्रै विकासका कामहरू, बाटाघाटोको कामहरू, घरसम्म पुग्ने, ग्राभलसम्म पुग्नेदेखि लगायत अब पिच बन्ने प्रक्रियामा धेरै अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी स्वास्थ्यमा हामी 3वटा हामीसँग स्वास्थ्य चौकी थियो, एक ठाउँमा मात्र एम्बुलेन्स थियो, 3वटा ठाउँबाट एम्बुलेन्स लगायत 7वटै वडामा हामीले स्वास्थ्य चौकी स्थापना गर्न सफल भएका छौँ र हुँदाहुँदै अब हामी छिट्टै 1500को हस्पिटल निर्माण गर्ने कुरामा पनि अगाडि बढ्दैछौँ। म यो कुरा जानकारी गराउन चाहन्छु। शिक्षाको कुरा तपाईँ अर्कै भुक्तभोगी हुनुहुन्छ, यहाँ थुप्रै त्यही अभ्यास, त्यही परिपाटी, त्यहीबाट आएको एउटा उमेर समूहको हुनुहुन्छ। हामी हेर्दाखेरि देख्थ्यौँ विद्यालयमा 11 बजे विद्यार्थी विद्यालय आउँछ, शिक्षक 12 बजे आउँछ, 2 बजे नबज्दै सबै विद्यालय खाली भइसकेका हुन्थ्यो। अहिले कम्तीमा पनि पढाइलाई निरन्तरता 4देखि 10देखि 5 4सम्म हामी विद्यालय कन्टिन्यू गर्ने कुरा, केही न केही हदसम्म विद्यार्थीको सङ्ख्या मलाई लाग्छ डबल नै भइसकेको छ। हामी 1500 1600 सङ्ख्याको हिसाबमा विद्यार्थी हुनुहुन्थ्यो, अहिले 3000 3500को विद्यार्थीहरू हाम्रो सामुदायिक विद्यालयमा पढ्दै हुनुहुन्छ। थुप्रै भौतिक पूर्वाधारको कुराहरू, घर निर्माणका कुराहरू, शौचालयको निर्माणका कुराहरू अगाडि बढेका छौँ। र तपाईँहरूलाई जानकारी छ कि छैन, सिरगाउँमा हामीले प्राविधिक धारको +2सम्मको क्लासलाई हामी सञ्चालन गर्न सफल भएका छौँ। कोही हामीले प्राविधिक धारको शिक्षा पढ्न चाहनुहुन्छ भने 9देखि 12 क्लाससम्म शिक्षा हामी जेठी सरको पढाइ यहाँबाट सुरु गर्न सक्ने कुरा म जानकारी गराउन चाहन्छु। र अन्य कुराहरू पक्कै पनि गुणस्तरको कुरा गर्ने हो भने केही न केही हिसाबमा हामी गुणस्तरमा पनि फड्को मार्दैछौँ। सङ्ख्यात्मकता अगाडि बढ्यौँ, तर अब गुणस्तर कायम गर्ने कुरा महत्त्वपूर्ण छ, त्यतातिर पनि हामी अगाडि बढ्छौँ। अबको बाटो भनेको पूर्वाधारको धेरै कुराहरूमा अगाडि बढिसकेको अवस्था छ। सिँचाइको कुराहरू थुप्रै, नहरहरू बनाउने काम, डिप बोरिङ बनाउने काम, अब हुँदा हुँदा ड्याम बनाएर अलिक सिँचाइलाई बढाउने काम भइरहेको छ। खानेपानीको लागि प्रत्येक टोलमा योजना सुरुवात भएका छन्। हामीले धारामा पानी नआउँदासम्म यो पुरा भएको छ भन्न सक्ने अवस्थामा त छैनौँ, तर कहीँ आधा छन्, कहीँ सम्पन्न हुने क्रममा छन्, कहीँ सुरुवातको अवस्था छन्। प्रत्येक टोलमा अब हामी धाराको पानी पुर्याउने सम्मको योजनामा हामी अगाडि बढिसकेको कुरा म जानकारी गराउन चाहन्छु। र अबको भनेको अघि नै पनि तपाईँहरू छलफलमा उठाइराख्नु रोजगारीको कुरा, आर्थिक विकासको कुरा, अब हामी आर्थिक विकासमा कसरी फड्को मार्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। यसलाई सबै तर्फबाट हामी गाउँपालिकाको तर्फबाट कृषिमा उत्पादन बढाउने कुरा, पशुपालनमा उत्पादन बढाउने कुरा, सिप विकास गर्ने कुरा र त्यसपछि लगानी भित्राउने र त्यसमा उद्यमी बन्ने कुराहरूमा हामी चारैतर्फबाट लगानी खोजिरहेका छौँ, लागिरहेका छौँ। यसमा तपाईँहरूको युवा साथीहरू पनि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने विभिन्न सूचना, विभिन्न कार्यक्रममा आइरहेको त्यसमा जानकारी लिँदै त्यसको लागि अगाडि बढ्नु भने पक्कै पनि गाउँपालिकाको तर्फबाट सहयोग गर्न सक्नेछौँ।
दंगीशरण गाउँपालिकामा एउटा नमुना युवा गाउँसभामा हाम्रो दाङ जिल्लामा दङ्गीशरणमा परेको हुनाले अहिले चौथो वर्ष भयो कि सायद कि त्यस्तै तेस्रो वर्ष भयो, चौथो नै भएछ। र त्यसमा हामी भाग्यमानी छौँ, किनकि यहाँका युवाहरू हामीले सिक्ने अवसर पाएका छौँ। जबकि हामीहरू एउटा हाम्रा महिला सदस्यहरू हुनुहुन्छ, हामी नै छौँ।
त्यसमा पनि हामीहरू एउटा प्रदेश सभाका माननीय भए तापनि हामीहरू यस्तो तालिम पाएका छैनौँ। त्यहाँ गएर के बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने हामीलाई त्यस्तो अनुभव थिएन। र हाम्रा यहाँका स्थानीय तहका हाम्रा महिला सदस्यज्यूहरू हुनुहुन्छ, यहाँ कसरी बजेट ल्याउने, के गर्ने, उहाँहरूलाई पनि यतिको तालिम पाउनु भएको छैन। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ। जस्तै हामी युवाहरूको लागि स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ विकास हामी के के गर्नुपर्छ भन्ने हामीहरू चाहिँ एउटा 16 वर्षदेखि 24 वर्षसम्मका युवाहरूले हामीले एउटा सिक्ने तपाईँहरूले अवसर पाउनु भएको छ। यसमा अवश्य पनि यहाँ हाम्रा युवाहरूले जस्तै हामी जस्तै यहाँका महिला सदस्य, कार्यपालिका सदस्यहरू, उपाध्यक्ष, जस्तै माथिका प्रतिनिधि सभाका माननीय, प्रदेश सभाका माननीयहरू अवश्य पनि तपाईँहरूले बन्न सक्नुहुन्छ र मेहनत गर्नुहोस्। किन भन्दाखेरि हामी एउटा 54 सालमा महिला सदस्यमा हुँदाखेरि हामीले कसरी त्यो के हुन्छ परिषदमा खालि हामी आउने र एउटा सिग्नेचर गर्ने जाने मात्र थियो। हामीहरू वडाबाट बजेट कसरी ल्याउनुपर्छ र हामी पालिकामा कसरी बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने कुरामा तपाईँलाई एक दिन सिक्नु भएको छ। त्यसमा हामीहरूलाई त्यसको बारेमा केही पनि थाहा थिएन, जबकि अझसम्म पनि हामीहरू जुन प्रदेश सभामा हामी कसरी बजेट ल्याउनुपर्छ, के गर्नुपर्छ भन्ने पहिलो वर्षमा हामी अन्यल परेका थियौँ र अब चाहिँ भर्खरै हामीलाई ज्ञान भएको छ। त्यसमा पनि हामी जबकि सिक्दै जान्छौँ, कार्यकाल सकिँदै जान्छ त्यो छ र म धेरै पनि नभनिकन समयको पनि ख्याल गर्नुपर्छ। तपाईँहरू 3 दिनको तालिममा एकदमै राम्रोसँग सिक्नु भएको छ। यसलाई कार्यान्वयनमा लग्नुहोस्, अगाडि बढ्नुहोस्। अवश्य पनि 5 वर्षको कार्यक्रम हो। त्यसमा तपाईँहरूले चाहिँ मेहनत गर्नुहोस्। आफ्नो एउटा गाउँमा, पालिकामा जुन यो तालिम अनुसारको र युवाहरूको लागि कुन कुन खालको बजेट छ, के छ भन्ने त्यसमा पनि माग गर्नुहुनेछ। पालिकाबाट, प्रदेशबाट, सङ्घबाट कसरी त्यहाँ हुन्छ हामी त्यसमा उपलब्ध गराउनेछौँ भन्दै म धेरै लामो नभनिकन आजको यस 3 दिने कार्यकालको सफलताको कामना गर्दै आफ्नो छोटो भनाइ यहीँ राख्छु। नमस्कार, धन्यवाद।
प्रमुख आदरणीय सर विनोद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक युवा सञ्जाल अध्यक्ष सीएम विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार, जय युवा।
दंगीशरण गाउँपालिका पनि छनौट भएको थियो दाङ जिल्लामा र त्यही अभ्यास गर्ने क्रममा हामी आज चौथो नमुना युवा संसद अभ्यासको सन्दर्भमा नमुना गाउँ सभाको अभ्यास चाहिँ हामीले यस वर्ष चाहिँ सुरु गर्यौँ। अघिल्ला वर्षहरूमा नमुना संसद अभ्यासका अभ्यास हामीले चाहिँ गर्यौँ, तर अहिले निर्देशिका परिवर्तन भइसकेको सन्दर्भमा स्थानीय तहमा स्थानीय स्तरमा कार्यपालिकाको अभ्यास र गाउँसभाको अभ्यास नै उपयुक्त हुन्छ भन्ने सन्दर्भमा यसपालि हामीले गाउँसभामा नीति तथा कार्यक्रम कसरी प्रस्तुत हुन्छ, बजेट, वार्षिक बजेट कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भमा हाम्रा युवा भाइ बहिनीहरूले यहाँ चाहिँ अभ्यास गर्नुभयो र दर्शक दीर्घामा रहने हाम्रा अरू अन्य विद्यार्थी भाइ बहिनीहरूले पनि देख्नुभयो। हामीले सामाजिक विषयमा सायद अहिलेको पाठ्यक्रममा पनि होला गाउँपालिकाका कुराहरू, गाउँपालिकामा रहने कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरूको बारेमा सैद्धान्तिक रूपमा त्यहाँ अध्ययन अध्यापन गर्ने गरेका छौँ र त्यसैलाई पनि बुझ्न सजिलो हुन्छ भन्ने उद्देश्यले आज हामीले वीरेन्द्र माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई पनि यहाँ बोलाएका थियौँ र अभ्यास गर्ने भाइ बहिनीहरूले पनि कहीँ कतै झल्को पठन पाठनमा त्यो संलग्न हुनुभएको भए त्यहाँ पनि होला। हाम्रो तीन तहका सरकार, एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, आज हामी यहाँ जसरी प्रस्तुत भयौँ त्यसरी नै हाम्रो गाउँपालिकामा अध्यक्ष उपाध्यक्षज्यूहरू, वडाबाट निर्वाचित वडा अध्यक्षज्यूहरू र वडामा निर्वाचित वडा सदस्यज्यूहरू यसरी नै यस्तै हलमा यहाँ उपस्थित भएर वार्षिक रूपमा बजेट, नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो कुराको हामीले अभ्यास हामीले हाम्रा युवा भाइ बहिनीहरूलाई चाहिँ गर्ने एउटा अवसर गाउँपालिकाले जुटाइदिएको हो र यसले केही न केही क्षमता विकास, नेतृत्व विकास युवा भाइ बहिनीहरूमा भयो होला भन्ने हाम्रो चाहिँ लक्ष्य हो, हाम्रो उद्देश्य हो। त्यो अनुभूति, त्यो ज्ञानको अनुभूति त्यो विद्यार्थी के अरे यहाँ उपस्थित भाइ बहिनीहरूमा भएको हुन सक्छ र होस् भन्ने हाम्रो चाहिँ उद्देश्य र चाहिँ चाहना हो। र अरू विद्यार्थी भाइ बहिनीहरूले पनि आज जुन देख्नुभयो, अब यो वर्ष अभ्यास गरेको भाइ बहिनीहरू अर्को वर्ष दोहोरिनु हुँदैन। उहाँहरू अर्को वर्ष अभ्यास गर्ने भनेको यहाँ दर्शक दीर्घामा रहेका भाइ बहिनीहरूले नै गर्ने हो र हामीले व्यक्तिको क्षमता विकास नै मुख्य कुरा हो अहिलेको सन्दर्भमा। विकास भनेको मानव विकास भनेर त भन्छौँ हामी, शिक्षा दिने कुराहरू चाहिँ भन्छौँ हामी। हाम्रा आवधिक योजनाहरूमा मानव पुँजीको निर्माण भनेर हरेक आवधिक योजनाहरूमा चाहिँ राख्ने गरिएको छ। र गुणस्तरीय शिक्षाको कुरा त हाम्रो यो युथ भिजन 2025 सम्ममा सबैभन्दा पहिलो नम्बरमा गुणस्तरीय शिक्षा भनेर चाहिँ राखेको छ भनेर हाम्रो सुरेश सरले हाम्रो 2-3 दिनको बसाइमा धेरै पटक व्याख्या र विश्लेषण गर्नुभयो। त्यसकारण सबैभन्दा पहिले त हामीले जान्नुपर्ने भनेको सिप हासिल गर्ने नै हो, गुणस्तरीय शिक्षा हासिल गर्ने नै हो, पहिलो नम्बर त त्यही नै हो। त्यसपछि दोस्रो उद्यमशीलताको विकास, कामकाजका कुराहरू छन्, तेस्रो स्वास्थ्यका कुरा, चौथो नेतृत्व विकासका कुराहरू। हामीले आज त्यही चौथो पिल्लर अन्तर्गत युवाको चाहिँ चौथो पिल्लरको अन्तर्गत हामीले चाहिँ जुन अभ्यास गऱ्यौँ, हामीलाई यो युवाको महत्त्वको सन्दर्भमै हामीलाई एउटा तालिम दिने क्रममा हाम्रो प्रशिक्षकले भन्नुहुन्थ्यो, युवालाई उल्ट्यायो भने, उल्टो पार्यो भने के हुन्छ? युवालाई उल्टो पार्यो भने के हुन्छ भन्नुहोस् त? वायु। जसरी वायुको उल्टो युवा भयो भनेको वायु बिना हामी कति मिनटसम्म बाँच्न सक्छौँ होला, कति सेकेन्डसम्म बाँच्न सक्छौँ होला। त्यसै यो समाजमा, हाम्रो समुदायमा युवा नै हुनु भएन भने न हाम्रा पछाडिका बाल बालिकाहरू चाहिँ रहन सक्छन्, न वृद्ध भइसकेका मान्छेहरू चाहिँ रहन सक्छन्। त्यसकारण युवाको भूमिका त्यति छ जति वायुको महत्त्व छ, जति वायुको महत्त्व छ त्यति युवाको महत्त्व छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यसकारण युवाहरूले वायु जत्तिकै महत्त्व भएको हुनाले, अत्यन्त महत्त्वपूर्ण भूमिका भएको हुनाले युवाहरूले सबैभन्दा पहिला त यो गुणस्तरीय शिक्षामा सिप हासिल गर्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो भन्ने हो। र त्यसमा हामी अब विद्यालयमा काम गर्ने गुरुवर्गहरू हुनुहुन्छ, समुदायका अभिभावकज्यूहरू हुनुहुन्छ, स्थानीय सरकारमा संलग्न जनप्रतिनिधिहरू हुनुहुन्छ, कर्मचारीको रूपमा संलग्न हामीहरू छौँ। हामीहरू सबैको उद्देश्य के छ त भन्दाखेरि चाहिँ युवाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई कसरी गुणस्तरीय भनेको जीवनमा काम लाग्ने सिप हासिल गराउन सकिन्छ भन्ने सन्दर्भमा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार नै लागेको छ। त्यसै सन्दर्भमा हामीले दंगीशरण गाउँपालिकामा यस आर्थिक वर्षमा कम्तीमा एसई पास गरेर उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरू, एसई पास गरेर विज्ञान विषय पढ्न अध्ययन गर्न चाहने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ छात्रवृत्ति दिने कार्यक्रम राखेका थियौँ। र त्यस अन्तर्गत चाहिँ वीरेन्द्र माध्यमिक विद्यालयमा अध्ययन गर्ने हाम्रो गत वर्ष एसई पास हुने 10 जना विद्यार्थी भाइ बहिनीहरूले साइन्स विज्ञान विषय पढ्दै हुनुहुन्छ। श्रीगाउँबाट पास हुने 2 जना विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विज्ञान विषय अध्ययन गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले चाहिँ वार्षिक 18,000 रुपियाँ चाहिँ छात्रवृत्ति दिएका छौँ एउटा शैक्षिक सत्रमा। त्यसकारण हामीले गर्ने भनेको प्रोत्साहन नै हो, हामीले गर्ने भनेको सहुलियत नै हो। त्यसकारण सबैभन्दा लाग्ने भनेको युवाहरू, विद्यार्थी भाइ बहिनीहरू नै हो। त्यसकारण सिप हासिल नगरिकन आफूलाई चाहिने, आफ्नो जीवनकालमा चाहिने आय आर्जनका लागि अहिले त सिप नै चाहिन्छ। सिप भनेको ज्ञान नै हो भनेर मैले हिजो पनि अस्ति यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरूलाई चाहिँ भनेको थिएँ। त्यसकारण शिक्षालाई गुणस्तरीय कसरी बनाउने भन्ने चाहिँ मुख्य चुनौती भएको अहिलेको सन्दर्भमा त्यही गुणस्तरको एउटा पाटोको रूपमा नेतृत्व विकास, क्षमता विकासलाई पनि हामीले गाउँपालिकाले जोड्या हौँ र नमुना गाउँसभा सञ्चालनको क्रममा सबैलाई समेट्न नसकिने भएको हुनाले कम्तीमा एउटा वडाबाट 3 जनालाई बोलाएर 7 3 21, 21 22 25 जनाको चाहिँ हामीले बनाएर नमुना युवा संसदको चाहिँ अभ्यास अथवा नमुना गाउँसभा अभ्यास हामीले यसपालि चाहिँ गऱ्यौँ। र यो आगामी वर्षका दिनहरूमा पनि, आगामी वर्षहरूमा पनि हामी गर्छौँ, हामी युवाको चाहिँ नेतृत्व विकासका लागि कार्यक्रमहरू गर्छौँ भन्ने लागेको छ। र यो वर्षको कार्यक्रम सञ्चालन गर्नका लागि चाहिँ सहयोग गर्नुहुने अघिल्लो वर्ष चयन हुनुभएका हाम्रा नमुना युवा संसदका भाइ बहिनीहरू र हाम्रो गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, गाउँपालिकाका हाम्रा प्रमुख प्रशासकीय अधिकृत लगायतका सम्पूर्ण कर्मचारी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा आदरणीय सरहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू र प्रत्येक वडाबाट चाहिँ पाल्नुभएका हाम्रा सहभागीको रूपमा पाल्नुभएका युवा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।